नमस्ते, आज मिति 2082 साल 1 महिना 26 गते शुक्रबारको दिन र नेप्सेको एक हप्ताको कारोबार अब चार्टमा कस्तो देखिन्छ, आज चाहिँ म विकली एनालाइसिस लिएर आएको छु नेप्सेको। र एक हप्ता नेप्सेको कारोबार पछि कुन कुन सब इन्डेक्सको के छ अवस्था बुझ्नको लागि चाहिँ सजिलो होस् भनेर यो विकली चार्टको भिडियो लिएर आएको छु आज मैले। र अर्को हप्ता चार्टबाट हेर्दा र टेक्निकल एनालाइसिसबाट हेर्दा कुन चाहिँ सब इन्डेक्स राम्रो पर्फर्म गर्न सक्ने देखियो र अबको दिनमा कुन सेयर कम्पनी बाई गर्दा चाहिँ तपाईलाई घाटा कम नाफा धेरै हुने खालको देखिन्छ जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो चाहिँ हेरेर तपाईले स्टक बाई सेल डिसिजन नगर्नुहोला। यो भिडियोलाई चाहिँ तपाईले एजुकेसन रेफरेन्सको रूपमा लिनुहोला, जुन तपाईलाई ट्रेड गर्नको लागि थप एक स्टेप सजिलो होस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाउँदैछु। र यो भिडियो बनाउँदै गर्दा स्क्रिनमा चाहिँ नेप्से इन्डेक्सको 1 विकको टाइम फ्रेमको चार्ट रहेको छ। 1 विकमा नेप्सेको भोल्युम 47 अर्ब 79 करोड बराबरको टर्नओभर आएको छ गएको हप्ता। र नेप्सेको आरएसआई 50.23 बिन्दुमा क्लोजिङ दिएको छ र यो हप्ता नेप्से 37.81 अङ्कले बढ्दै 2661.64 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.44% रहेको छ। र नेप्सेको चार्ट लगाउँदै गर्दा मैले यहाँ सुरुमा नै के देखेँ भन्दा आरएसआईमा चाहिँ यहाँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, जुन मैले एकचोटि हाइलाइट गरेर तपाईँलाई देखाउन चाहेँ। यो नेप्सेको चार्ट, यसमा यहाँ हाई राखेको फर्मेसन छ, तर आरएसआईले चाहिँ लोवर लो लगाइराखेको छ र आरएसआई नेप्सेको विकली टाइम फ्रेममा 50.23 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन विकली टाइम फ्रेममा। डे टाइम फ्रेममा चाहिँ म्याक्डीबाट बाई सिग्नल बनिसकेको थियो। र अबको दिनमा नेप्सेले यो रिसेन्ट लो प्रोटेक्ट गरेर माथि जाँदै गर्दा अब रिसेन्ट हाई फर्स्ट टार्गेटलाई चाहिँ मिट गरिसकेपछि जुन 2687 छ यो हप्ताको हाई, 2687लाई ब्रेक गरिसकेपछि नेप्से तपाईँको त्यहाँबाट माथि जाँदै गर्दा चाहिँ लगभग 2745 देखि 2740 सम्मको टार्गेट छ र त्यो टार्गेटलाई मिट गरेको खण्डमा विकली टाइम फ्रेममा नेप्से रिसेन्ट हाई 2929 सम्म जाने देखिन्छ। यो विकली टाइम फ्रेमको कुरा गर्दैछु म। र विकली टाइम फ्रेम भनिसकेपछि तपाईँलाई यो मार्केट बढ्न र घट्नलाई 1 विक अथवा 2 विक लाग्न सक्छ है, त्यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। र यहाँ आरएसआईमा चाहिँ डाइभर्जन बनिरहेको छ। विकलीको चार्टमा नेप्से राम्रो नै छ, माथि जानलाई रिसेन्ट हाई फर्स्ट 2687 ब्रेक गर्नुपर्ने भयो, त्यसलाई ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुन्छ भने 2740 देखि 2745 नेप्सेको सेकेन्ड टार्गेट हुने भयो र त्यसलाई पनि नेप्सेले ब्रेक गरेर माथि जान्छ भने 2929.21 चाहिँ थर्ड टार्गेट हुने भयो, जुन चाहिँ अब ऱ्यापिडली जाँदैन, बिस्तारै करेक्सन आउँदै मार्केट बढ्दै एक दुई दिन बढ्दै एक दुई दिन करेक्सन आउँदै बिस्तारै तपाईँको हायर हाईको फर्मेसन बनाउँदै जान सक्छ, जुन अब यहाँ यसरी जाँदै गर्दाखेरि चाहिँ यो अब स्वाट्टै जाने त होइन, बिस्तारै जाने, फेरि एउटा करेक्सन आउने, फेरि त्यो हाईलाई ब्रेक गर्ने, फेरि रिसेन्ट बनेको लोलाई चाहिँ ब्रेक नगर्ने, फेरि माथि नै जाने, त्यसरी जाँदै गर्दा चाहिँ नेप्से मैले अघि नै भनेको पोइन्टहरूसम्म पुग्न सक्छ आगामी दिनमा। इन्डिकेटर वाइज म्याक्डीबाट चाहिँ बाई सिग्नल बनेको छैन, आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न छ नेप्सेको र भोल्युम यो हप्ता राम्रै आएको छ। र अर्को हप्ता रिस्क लिनलाई चाहिँ तपाईँले अब कुन सब इन्डेक्स ठिक हुन्छ मेरो साइडबाट हेर्दा चाहिँ म अब बिस्तारै भिडियोमा भन्ने नै छु। र मैले अघि नै भने यो चाहिँ मैले एजुकेसन रिफरेन्सको रूपमा चाहिँ लिनुहोला भिडियोलाई, मेरो नै भिडियो हेरेर फुल्ली ट्रस्ट गरेर चाहिँ बाई सेलको डिसिजन नगर्नुहोला। तपाईँले आफ्नो पैसा लगाउनको लागि तपाईँले पनि थप मेहनत गरेर तपाईँले बाई गर्न खोज्नु भएको सेक्टर, तपाईँले किन्न खोज्नु भएको कम्पनी, तपाईँले किन्न खोज्नु भएको कम्पनीको फन्डामेन्टल अवस्था के छ, टेक्निकल अवस्था के छ, त्यो सबै कुरा बुझेर मात्रै लगानी गर्नुहोला। अरूको लैलैमा अथवा अरूले साथीभाइ इष्टमित्रको आफन्तको भरमा चाहिँ स्टकमा लगानी गर्ने काम नगर्नुहोस्, आफैले सिकेर लगानी गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु म। र नेप्से विकलीको टाइम फ्रेमबाट राम्रो नै छ। अब नेप्से हेरिसकेपछि हामी एकचोटि सरसर्ती सबै सब इन्डेक्स चेक गरौँ। जुन फर्स्ट रहेको छ हाम्रो डेभलपमेन्ट साइडवेज छ, नयाँ लो लगाइसकेको छ डेभलपमेन्टले, ल सरी ब्याङ्किङ सब इन्डेक्सले, मैले डेभलपमेन्ट भन्न आएछ, मिलाएर बुझ्नु होला। र ब्याङ्किङ सब इन्डेक्सले नयाँ लो लगाइसकेपछि अबको दिनमा ब्याङ्किङ सब इन्डेक्सले रिसेन्ट लो 1289लाई ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना हाई देखिन्छ चार्टबाट।
र 1342 ब्रेक नगरुन्जेलसम्म चाहिँ केही टाइम साइडवेज बस्न सक्छ ब्याङ्किङ सब इन्डेक्स। अर्को सेकेन्डमा आयो हाम्रो डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको चार्ट हेर्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि अब आरएसआईबाट चाहिँ यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिराखेको छ। भ्यालिड हुनको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स माथि जानुपर्ने हुन्छ, जुन नेप्से जस्तै बनाएको छ यसमा सेम नेप्से जस्तै। अब यसमा पनि तपाईँले रिस्क लिन सक्नुहुन्छ तपाईँको आफ्नो क्यापासिटी अनुसार हेरेर। यसमा पनि अब प्राइस चाहिँ हायर हाई नै छ, आरएसआईले लोवर लो लगाइरहेको छ। यसको आरएसआई 45.61 छ। यो हप्ताको टर्नओभर 1 अर्ब 91 करोड बराबरको रहेको छ। ठिकै छ, जुन यसले रिसेन्ट लोलाई ब्रेक गरेको छैन र यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि माथि जानलाई चाहिँ फर्स्टमा रिसेन्ट हाई यो हप्ताको हाई 5372 चाहिँ ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुनुपर्ने हुन्छ। अघि नै नेप्सेमा भने जस्तै यो पहिलो टार्गेट भयो डेभलपमेन्टको। सेकेन्ड टार्गेट अर्को रिसेन्ट हाई 5448 हुनेछ र थर्ड चाहिँ हुनेछ 5695 र यही हप्ताको लो पोइन्ट जुन 5159 ब्रेक नगरेसम्म तल जाने देखिएन र अबको हप्ता 5159 ब्रेक गर्दैन, माथि सस्टेन हुन्छ भने डेभलपमेन्ट माथि जान सक्छ र माथि जानको लागि चाहिँ फर्स्टमा यसले 5372 ब्रेक गर्नुपर्ने हुन्छ। यदि ब्रेक नगरेको खण्डमा चाहिँ साइडवेज बस्न सक्छ। स्टप लस तपाईँले 5159लाई पनि लिन सक्नुहुन्छ अथवा यो विकली टाइम फ्रेम भयो, यसलाई तपाईँले डे टाइम फ्रेममा लगेर चाहिँ स्टप लस चाहिँ अलिकति माथि सारेर हेर्नुहोला। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि ठिकै देखिन्छ। यसमा भएको कम्पनीहरू पनि तपाईँले मैले देखाएको जस्तै गरी आफैले भेरिफाई गरेर हेर्नुहोला। र मैले यहाँ चारवटा सब इन्डेक्स लिएको छु, जुन चारवटा सब इन्डेक्सको बारेमा चाहिँ मैले यहाँ भनिनँ र यो यसरी हेर्दै गर्दा सबै भिडियो बनायो भने लामो हुनसक्छ, त्यसैले अब म यो सब इन्डेक्स हेर्नतिर गइनँ, म नेप्सेमै फर्किएँ। नेप्सेको मैले ब्रिफिङ तपाईँलाई गरिहालेँ। नेप्सेको ब्रिफिङ गरिसकेपछि मलाई राम्रो लागेका र मैले चार्टमा राम्रो देखेका सब इन्डेक्सको बारेमा भन्न गएँ। जुन फर्स्ट रहेको छ hydro power index. Hydro power index यो हप्ता लगभग 131.01 अङ्कले बढ्दै 3637.92 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 3.54% बढेको छ। यसको टर्नओभर यो हप्ता 30 अर्ब 39 करोड बराबरको रहेको छ। आरएसआई हाइड्रो पावर सब इन्डेक्सको विकली टाइम फ्रेममा 55.46 छ र म्याक्डीबाट चाहिँ यसमा पनि बाई सिग्नल बनेको छैन र यो आरएसआईमा यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ फर्म भएको छ, जुन भ्यालिड पनि भइसकेको छ। बिस्तारै माथि जाँदै गर्दा अब हाइड्रो पावर सब इन्डेक्सको यो हप्ता चाहिँ रिसेन्टली बनेको विकली क्यान्डलभन्दा यो हप्ताको क्यान्डल ठुलो छ, भोल्युम पनि ठुलो छ र अब बिस्तारै माथि जाँदै गर्दा हाइड्रो पावर सब इन्डेक्स चाहिँ रिसेन्ट हाई यो हप्ताको जुन 3682लाई सस्टेन गरेर माथि क्यान्डल क्लोजिङ दिँदै गर्दा रिसेन्ट हाई 3955सम्म चाहिँ जाने देखिन्छ। यो चाहिँ तपाईँको यदि अल टाइम हाई हो, यो 3955 ब्रेक गर्यो भने चाहिँ हाइड्रो पावर सब इन्डेक्सले एउटा नयाँ अल टाइम हाई लगाउने देखियो। अब यो विकलीको चार्ट हो, जुन एक हप्ता, दुई हप्ता, तिन हप्ता, कति हप्ता लाग्छ त्यो चाहिँ म पनि भन्न सक्दिनँ, तर हाइड्रो पावर सब इन्डेक्स राम्रो छ। Volume wise, RSI wise, candle wise सबैबाट राम्रो छ। स्टप लस तपाईँले 3459लाई लिएर हाइड्रो पावर सब इन्डेक्समा भएका कम्पनीलाई रिस्क लिन सक्नुहुन्छ। अब म यहाँ सरसर्ती हाइड्रो पावर सब इन्डेक्समा यहाँ जति पनि देखिन्छ एसएस प्रोमा चार्ट, म त्यो लगाएर देखाउनेछु, क्लिक गर्नेछु। राम्रो लागेको कम्पनी तपाईँले टिप्नुहोला। जस्तै विकली टाइम फ्रेमबाट राम्रो एएचपिसी एउटा देखियो, त्यसपछि देखियो अर्को एकेजेसिएल सेटअप बन्दैछ, हेर्नुहोला। अर्को रहेको छ एकेपिएल, एकेपिएल पनि राम्रो बनेको छ, त्यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नुहोला। अपी त्यो पनि राम्रो बनेको छ, त्यसलाई पनि वाच लिस्टमा राख्नुहोस्। चारवटा कम्पनी आयो तपाईँलाई, म 10वटा भनिदिनेछु। मैले सरसर्ती हेर्दाखेरि राम्रो लागेको 10वटा भनिदिनेछु, चारवटा मैले भनिसकेँ र बुझ्नु भएन भने फेरि एकचोटि भिडियो हेर्नुहोला। तपाईँले भिडियो टिकटकबाट हेर्नु भएको छ भने पनि ठिकै छ, फलो गर्नु भएको छैन भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। अर्को पाँचौँ कम्पनी छ बिपिसिएल, यो पनि राम्रो छ, करेक्सन आउन दिनुभयो भने बिपिसिएल पनि राम्रो बाई गर्न मिल्छ। त्यसपछि पाँचवटा कम्पनी भइसक्यो। अर्को बन्ने क्रममा छ, जुन बनिसकेको कम्पनी मात्रै भन्ने छु म। यसपछि तपाईँको अलिकति तल जान चाहेँ म, अलिकति तल जाँदै गर्दा चाहिँ एसडिएचपिसी पनि मैले राम्रो देखेँ जस्तो लाग्थ्यो मलाई। एसडिएचपिसी 6वटा भयो। त्यसपछि रहेको छ हुर्जा, हुर्जा पनि सेटअप बन्दैछ, यो पनि राम्रो छ, वाच लिस्टमा राख्नुहोला। 7वटा कम्पनी भयो। आठौँ नम्बरमा छ एलइसी, त्यसपछि नौौँ नम्बरमा कम्पनी छ NHPC। त्यसपछि अब मैले 10वटा दिन्छु भनेको थिएँ तपाईँहरूलाई, मैले 9वटा कम्पनी दिएँ। अर्को लास्टमा 10औँवटा नम्बरको कम्पनी छ, यो जुन करेक्सन आयो भने किन्ने कम्पनी चाहिँ मैले तपाईँहरूलाई दिइनँ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ SHEL Singati है। मैले 10वटा कम्पनी दिएँ, तपाईँले अहिलेको प्राइस, भोल्युम, क्यान्डल वाइज सबै राम्रो बनेको कम्पनीहरू भने मैले। एकचोटि फेरि भिडियो बुझ्नु भएन भने रिप्ले गरेर हेर्नुहोला। हाइड्रो पावर सब इन्डेक्स राम्रो छ, जान सक्छ, त्यसैले हाइड्रो पावरलाई चाहिँ स्पेसल्ली वाच गर्नुहोला। अर्को सेकेन्डमा रहेको छ लाइफ इन्सुरेन्स, जुन चार्ट वाइज राम्रो बन्दैछ। यसको RSI 52.26 छ र यसमा पनि अघि नै नेप्सेमा भने जस्तै र हाइड्रो पावर सब इन्डेक्समा बने जस्तै यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ र 52मा छ। यसमा पनि म्याग्दीबाट चाहिँ बाई सिग्नल आएको छैन। यो हप्ताको टर्नओभर यसको 1 अर्ब 41 करोड बराबरको रहेको छ र तपाईँले लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ अबको दिनमा। अब यसको पनि ठिक छ, मैले भनिहालेँ, अब क्यान्डल राम्रो बनेको छ। मैले यसको पनि सरसर्ती विकली चार्ट हेर्न खोजेँ यसभित्र भएका कम्पनीहरूको, जसमध्ये कम्पनी चाहिँ अब सेलेक्सन गर्दै गर्दा कम्पनी चाहिँ यसमा त्यस्तो राम्रो बनिसकेको छैन, बन्ने क्रममा छ। एउटा CLI ठिक छ, वाच लिस्टमा राख्नु होला। त्यसपछि LICN पनि अब बिस्तारै ब्याक हुन्छ भने हुनसक्छ, त्यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को नेसनल लाइफ पनि ठिकै बनिरहेछ र मैले हेर्दाखेरि अब यहाँ जम्मा दुईवटा कम्पनी बाँकी छ। अर्को SJLIC back हुने जस्तो देखियो र SNLI पनि ब्याक हुने जस्तो देखियो। त्यसपछि SRLI हेर्नुहोला, लाइफ इन्सुरेन्स पनि यो हप्ता राम्रो बनेको छ। अर्को छ हाम्रो सब इन्डेक्स माइक्रो फाइनेन्स इन्डेक्स, जसको टर्नओभर 1 अर्ब 22 करोड रहेको छ। यो हप्ता 76.19 अङ्कले बढेर बन्द भएको छ माइक्रो फाइनेन्स। र माइक्रो फाइनेन्समा पनि नेप्सेमा देखाइए जस्तै यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिराखेको छ, जुन भ्यालिड चाहिँ भइसकेको छैन। भ्यालिड हुनको लागि चाहिँ यसले नयाँ लो लगाउनु भएन। यदि यो hidden bullish divergent pattern valid हो भने यही पोइन्टबाट फर्किनुपर्छ यो, जुन चाहिँ 4587 रहेको छ माइक्रो फाइनेन्स इन्डेक्सको। यदि 4587को जोनलाई प्रोटेक्ट गरेर माइक्रो फाइनेन्स फर्किन्छ भने यो हिडन बुलिस डाइभर्जन प्याटर्न यसमा पनि भ्यालिड हुनेछ। र यसको टार्गेट रहनेछ फर्स्ट चाहिँ रिसेन्ट हाई, यही हप्ताको हाई 4740लाई चाहिँ हामीले टार्गेट लिन मिल्यो, अथवा 4740 ब्रेक गरेपछि मात्रै तपाईँले बाइङ भ्यूबाट हेर्न सक्नुहुन्छ। र सेकेन्ड टार्गेट यसको रहनेछ रिसेन्ट हाई 4940 र यसको थर्ड टार्गेट रहनेछ लगभग 5370देखि 5391 रहनेछ। म्याग्डीबाट यसमा पनि बाई सिग्नल बनेको छैन र बिस्तारै यो सेटअप बन्दै गर्दा माइक्रो फाइनेन्स इन्डेक्स पनि सेटअप बन्न सक्छ। अब यसमा पनि धेरैवटा कम्पनी छ हाइड्रोमा भए जस्तै। अब मैले यहाँ अब कम्पनी खोजेँ भने अब यो भिडियो लामो हुन्छ, टाइम लाग्न सक्छ। मैले तपाईँलाई अघि नै जे जे स्टाइलले देखाएको हो तपाईँले आफैले मेहनत गरेर हेर्नुहोला। माइक्रो फाइनेन्स पनि राम्रो छ, अलिकति लामो टाइम फ्रेम वेट गर्नुहुन्छ र मुभमेन्ट बिस्तारै आउने भएको हुनाले यो चाहिँ वाच लिस्टमा राखेर हेर्नुहोला। बाई गरिहाल्नुहोस् भनिनँ मैले, तपाईँलाई माइक्रो फाइनेन्स कम्पनीमा राम्रो लागेका कम्पनीहरू चाहिँ तपाईँले वाच लिस्टमा राखेर बिस्तारै एकुमुलेसन पनि गर्न सक्नुहुन्छ। अथवा माइक्रो फाइनेन्स इन्डेक्समा यो लो लाग्न बन्द भयो अघि नै मैले देखाएको जस्तै र माथि बिस्तारै चढ्दै गर्छ भने तपाईँले मन परेका कम्पनी चाहिँ वाच लिस्टमा राखेको कम्पनीहरू चाहिँ यदि बढ्न सुरु गर्छ र माइक्रो फाइनेन्स इन्डेक्सले पनि बिस्तारै पर्फर्म गर्छ भने चाहिँ तपाईँले माइक्रो फाइनेन्स इन्डेक्स पनि बाइकको लागि हेर्न सक्नुहुन्छ है। र अर्को रहेको छ फाइनेन्स इन्डेक्स, जुन दुई दिन राम्रो बढेको थियो र यो हप्ता फाइनेन्स इन्डेक्स हेर्दाखेरि चाहिँ 146.98 पोइन्ट बढेको छ, जुन पर्सेन्टेज वाइज 6.13% रहेको छ। भोल्युम यसको 1 अर्ब 3 करोड बराबरको रहेको छ। RSI 42.50, म्याग्डीबाट बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन। फाइनेन्स सब इन्डेक्सले नयाँ लो लगाइसकेपछि अब यो पनि ब्याक हुने जस्तो देखिएको छ चार्टमा, जुन चाहिँ यो रिसेन्ट लोलाई चाहिँ यसले लिक्विडिटी स्विफ्ट गरेर यो हप्ताको लोले चाहिँ यो पावरफुल क्यान्डल बनेको छ। लास्ट विकको क्यान्डल भन्दा पनि तल गएको छ र लिक्विडिटी स्विफ्ट गरेर माथि ब्याक हुँदै गर्दा यसमा चाहिँ अब बुलिस टाइपको क्यान्डल चाहिँ बन्न गयो, तर फाइनेन्सले पनि कन्फर्मेसन चाहिँ दिइसकेको छैन। यदि यो जोनलाई छोड्छ भने तपाईँको रिसेन्ट लो जोनसम्म आउँछ भन्दै गर्दा त्यो जोनलाई चाहिँ टच गरेको छ, जुन 2320देखि 2060 रहेछ विकली टाइम फ्रेममा मिटिगेसन हुनुपर्ने पोइन्ट फाइनेन्स इन्डेक्सको, त्यही जोनमा टच गरेको छ र फाइनेन्स इन्डेक्स सायद यदि करेक्सन आयो भने अथवा फेरि रिट्रेस गर्न आउन पनि सक्छ, रिट्रेस गर्न आउँछ र 2289लाई ब्रेक गर्दैन भने फाइनेन्स तपाईँले त्यतिखेर चाहिँ रिस्कको लागि हेर्न सक्नुहुन्छ। र अहिले यो फाइनेन्स इन्डेक्स यहाँबाट माथि जाँदै गर्दाखेरि यसले रिसेन्ट हाईलाई ब्रेक गर्नु पर्यो, फेरि एउटा करेक्सन आउनु पर्यो, फेरि एकचोटि माथि जानु पर्यो र यो हाईलाई पनि यसले ब्रेक गर्नु पर्यो, त्यसपछि भ्यालिड करेक्सन हुनु पर्यो। अब यो लोवर लो बनाए पनि यहाँसम्म आउन पायो, यहाँसम्म आएर पनि तपाईँको बिस्तारै साइडवेज खेल्दै खेल्दै फाइनेन्स इन्डेक्स जान सक्छ आगामी दिनमा। अब त्यो चाहिँ कारोबार भइसकेपछि मात्रै नै थाहा हुन्छ, त्योभन्दा अगाडि चाहिँ थाहा हुने जस्तो देखिएन। र फाइनेन्स इन्डेक्समा चाहिँ सेटअप बन्दैछ। अब फाइनेन्स इन्डेक्सले अबको दिनमा पर्फर्म गर्नको लागि यही हप्ताको हाई 2583लाई ब्रेक गरेर माथि बस्नु पर्यो फर्स्ट, सेकेन्ड 2676 र 2676लाई सस्टेन हुन्छ भने थर्ड भनेको 3000 हाराहारी पुग्ने देखिन्छ माइक्रो फाइनेन्स इन्डेक्स। र माइक्रो फाइनेन्स इन्डेक्स हेर्दै गर्दा माइक्रो फाइनेन्स इन्डेक्स जस्तै सेटअप बनेको कम्पनीहरू तपाईँले हेर्नुहोस्, तुरुन्त बाई गरी नहाल्नुहोस्, वाच लिस्टमा राख्नुहोला तपाईँलाई फाइनेन्समा मन परेको कम्पनी। र फाइनेन्स पनि one of the volatile company हो, जुन चाहिँ बढ्दा पनि एकदम चाँडो चाँडो बढ्ने र घट्दा पनि एकदम चाँडो चाँडो घट्ने भएको हुनाले फाइनेन्स इन्डेक्स चाहिँ अलिकति टेक्निकल जसलाई राम्रोसँग थाहा छ अथवा तपाईँ बाई सेल अलिक छिटो गर्न सक्नुहुन्छ, मार्केटको मुभ अनुसार तपाईँ डिसिजन गर्न सक्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई मात्र काम लाग्न सक्छ। र तपाईँले मार्केटमा बिस्तारै गर्नुहुन्छ अथवा तपाईँले चाहिँ किनिसकेपछि केही टाइम होल्ड गर्ने बानी छ भने फाइनेन्स चाहिँ नहेर्नु होला है। र फाइनेन्समा मैले सब इन्डेक्स देखाएको जस्तै फाइनेन्स इन्डेक्स जस्तै नै बनेको छ प्राय कम्पनी। र अबको हप्ता फाइनेन्स इन्डेक्स बिस्तारै बढ्छ भने तपाईँले फाइनेन्स इन्डेक्समा भएका कुनै पनि कम्पनी हेर्न सक्नुहुन्छ। अघि नै भने भोलाटाइल एकदम हाई भएको कम्पनी हो, सबै कम्पनी बढ्दा पनि एकदम राम्रो बढ्ने र घट्दा पनि एकदम राम्रो घट्ने भएको हुनाले तपाईँलाई चार्ट हेर्न आउँछ र तपाईँको बाई सेल डिसिजन मार्केट अनुसार गर्न सक्नुहुन्छ, फास्ट छ, क्विक गर्न सक्नुहुन्छ भने मात्रै नै फाइनेन्स सब इन्डेक्स ठिक हुनसक्छ। त्यसैले फाइनेन्स पनि यो हप्ता राम्रो देखिन्छ। नेप्से त राम्रो छ नै, नेप्सेको अब लो पोइन्ट ब्रेक नगरेसम्म चाहिँ नेप्से जाने सम्भावना चाहिँ धेरै छ, जुन 2604.79 रहेको छ विकली टाइम फ्रेममा। त्यसैले नेप्से राम्रो छ। मैले चार्टबाट राम्रो लागेको चारवटा सब इन्डेक्स देखाएँ तपाईँलाई। यो चारवटा सब इन्डेक्स बाहेक अरू सब इन्डेक्स पनि बढ्न सक्छ, त्यसलाई पनि वाच गर्नुहोला। र मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब, फलो सबै गरिदिनु होला। यति भन्दै यो विकली भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।